यो भिडियोमा भाइ बहिनीहरू एसीको हामी 5 नम्बरदेखि हामी अगाडिको भिडियोमा 4 नम्बरसम्म कुरा गरेको थिएँ। यो सिडिसीको मोडेल सेट रहेको छ। तपाईँहरूको एसीमा कस्तो खालको क्वेसनहरू सोध्छ, योबाट तपाईँहरूको 35 मार्कको सोध्छ है त। योभन्दा अगाडि हामी रिडिङ सेक्सन जुन गरेको थियो, रिडिङ सेक्सनमा हाम्रो 40 मार्क सोध्छ भने यो राइटिङ सेक्सनमा तपाईँको चाहिँ जम्मा 35 मार्कको क्वेसन सोध्छ, 35 मार्कको लेख्नुपर्ने हुन्छ है। त 40 मार्कको लेखेर लेख्नुपर्ने हुन्छ, प्याराग्राफ पढेर, प्यासेज पढेर, टेक्स्ट पढेर हामीलाई दुईवटा सिन दुईवटा अनसिन गरेर 40 मार्क सोध्छ भने यहाँ योबाट हामीलाई जम्मा 35 मार्क सोध्छ। के के सोध्छ त्यसको बारे हामी कुरा गर्छौँ। यदि तपाईँले फर्स्ट पार्ट हेर्नुभएछ भने म डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु यो भिडियोको, या त माथिको आई बटनमा क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। आज हामी यो भिडियोमा राइटिङ सेक्सनमा के के सोध्छ तपाईँहरूलाई त्यसको बारे हामी कुरा गर्छौँ। यहाँ सबभन्दा पहिला माथि हामी हेर्छौँ 5 नम्बरमा है। 5 नम्बरमा तपाईँलाई के के सोध्छ भने तपाईँको चाहिँ कुनै रुल्स एन्ड रेगुलेसन लेख्न भनिदिन्छ है, या त कुनै चार्टहरू दिएर त्यसलाई डिस्क्राइब गर्न दिइहाल्छ, या त कुनै तपाईँलाई के गर्छ भने कुनै सर्ट प्याराग्राफ दिएर तपाईँको 10वटा गल्ती गरेर पन्चुएसनहरू सच्याउन भनिदिन्छ है। यस्ता कुराहरू हुन्छ, डायग्रामहरू हुन्छ, त्यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ, या त प्याराग्राफ लेख्न भनिदिन्छ, त यसमा रुल्स एन्ड रेगुलेसन भनिदिन्छ है, या त कन्डोलेन्स पनि लेख्न भनिदिन्छ। यो तपाईँको 5 मार्क हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो 5 मार्क हुन्छ है त तपाईँको। आज योमा हाम्रो के सोधेछ भने write a set of rules and regulation for the visitors of a park, write in about 100 words using the clue given below। यो तल दिएको क्लु युज गरेर, यो हिन्ट युज गरेर तपाईँहरू चाहिँ 100 वर्डको है कमसेकम 10वटा सेन्टेन्स लेख्नु होला। कमसेकम 10वटा सेन्टेन्समा तपाईँको चाहिँ 100वटा वर्ड जति पुग्छ। यदि 100वटाभन्दा कम लेख्नुहुन्छ भने तपाईँलाई मार्क पनि कम आउँछ। त्यही भएर तपाईँहरू चाहिँ कमसेकम 9वटा 10वटा सेन्टेन्स लेख्नु होला है। Rules and regulation. Rules and रेगुलेसनमा हामी के गर्छौँ भने यहाँ मैले इक्जाम्पल दिइहाल्छु, तपाईँहरू स्क्रिनसट गरेर या त म डिस्क्रिप्सन लिङ्क दिइहाल्छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने पार्कको बारेमा, स्कुलको बारेमा, लाइब्रेरीको बारेमा, हस्पिटलको बारेमा, जेसुकैको बारेमा तपाईँहरूलाई यदि दियो भने त्यो अनुसारले तपाईँले के गर्नुपर्ने हुन्छ भने यो रुल्स एन्ड रेगुलेसन लेख्नुहोला। यहाँ हाम्रो रुल्स एन्ड रेगुलेसन जस्तै 9 देखि 5 बजे डेली खुल्छ होइन, भिजिटर यसमा फरवार्डेन र यसमा एलाउ भनेर हामी युज गर्ने, पर्मिसन के के छ, के के गर्न पाउँछ, के के गर्न पाउँदैन, त्यो कुराहरू यहाँबाट हामी गर्न सक्छौँ है त। त्यस्तै गरी अर्को रहेको छ हाम्रो यो रुल्स एन्ड रेगुलेसन भयो। त्यसपछि अर्को हाम्रो यो 6 नम्बरमा तपाईँहरूलाई के के सोध्छ भने यहाँ हामी हेर्न सक्छौँ है त। 6 नम्बरमा के भन्छ भने write a formal message congratulation, message of congratulations to your friend who has won the title of best player in inter school volleyball tournament organization by your municipality, rural municipality। Write the message in about 100 word using the clue given below। यो पनि तपाईँलाई के गर्छ भने यो लेटर टाइपको है, लेटर टाइपको सोध्ने गर्छ, या त तपाईँलाई लेटर टाइपको या त कन्डोलेन्स टाइपको है यस्तो खालको सोधिदिन्छ। यहाँबाट तपाईँको यो पनि 5 मार्क हुन्छ। यसमा पनि तपाईँलाई क्लु दिएको हुन्छ है, या त यसमा तपाईँलाई प्याराग्राफ पनि सोधिन सक्छ। यो तपाईँको चाहिँ 100 वर्डमा, 100 वर्डको लागि कमसेकम तपाईँलाई 5 मार्कको 100 वर्डसम्मको लेख्नुपर्ने हुन्छ है। त्यो कङ्ग्रेचुलेसन लेटर कसरी लेख्ने यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी के गर्छौँ भने यो तपाईँको साथी मानौँ भलिबल या फुटबल केहीमा चाहिँ बेस्ट प्लेयर भएछ, म्यान अफ the match भएछ, उहाँलाई के गर्नु पऱ्यो भने कङ्ग्रेचुलेसन लेटर लेख्नु पऱ्यो भने यो तरिकाले त सबभन्दा पहिला हामी के गर्छौँ भने हार्टली कङ्ग्रेचुलेसन यहाँ दिने, त्यसपछि त्यो मान्छेको फोटो छ भने आफ्नो साथीको फोटो राख्ने, कसले जितेछ त्यो यहाँ सबै यहाँ दिएकै हुन्छ तपाईँको हिन्ट। यो हिन्ट अनुसार तपाईँले के गर्नुपर्ने हुन्छ भने लेख्नुपर्ने हुन्छ है। यो लेख्ने कसरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मैले चाहिँ लेखिदिएछु, यहाँबाट त्यसको डिस्क्राइब गरिदिने। अनि त्यसपछि यो फर्मेटमा तपाईँहरू या त स्क्रिनसट लिइहाल्नु या त तपाईँहरू बुकबाट नोटबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट यति कुराहरू लेखिदिनुहुन्छ भने तपाईँको चाहिँ यो तपाईँ चाहिँ म्यासेज कङ्ग्रेचुलेसन म्यासेज लेख्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन लेटरहरू लेख्न सक्नुहुन्छ है। यो तरिकाको तपाईँको 6 नम्बरमा सोध्ने गर्छ। त्यस्तै गरी अर्को हाम्रो रहेको छ 7 नम्बरमा है। 7 नम्बरको पनि हाम्रो 6 मार्क हुन्छ है। 7 नम्बरमा के के सोधिन सक्छ भने तपाईँलाई यसमा प्याराग्राफ या त तपाईँको चाहिँ एसे यस्तो कुराहरू सोध्ने गर्छ है त। सरी, योमा चाहिँ प्याराग्राफ राइटिङ हुन्छ है।
एसे हुँदैन, एसे तपाईँको 8 नम्बरमा हुन्छ। प्याराग्राफ राइटिङ भन्नाले यो तपाईँको चाहिँ 6 मार्क हुन्छ। कुनै पनि टपिक दिन्छ, त्यो टपिकमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने प्याराग्राफ लेख्नुपर्ने हुन्छ है। कमसेकम तपाईँको चाहिँ यो 6 मार्कको छ भने तपाईँलाई 100 वर्डभन्दा बढी को 150 वर्ड, एराउन्ड 150 वर्डसम्म तपाईँलाई के गर्नुपर्ने हुन्छ भने प्याराग्राफ, दुई प्याराग्राफ या त एकै प्याराग्राफ लेख्नुहुन्छ भने एक प्याराग्राफ हुँदैन, कमसेकम दुई प्याराग्राफ लेख्नु होला, अलि राम्रो हुन्छ है। त क्वेसन एकचोटि हामी बुझौँ। Nowadays many young people are found increasingly involved in various video game on their mobile phones। आजकल धेरै जसो मान्छेहरू के गर्छ भने आफ्नो मोबाइल फोनमा भिडियो गेम खेल्न रुचाउँछ, भिडियो गेममा चाहिँ व्यस्त हुन गइरहेको छ। Write a paragraph around 150 words expressing your view about the mental and social impact of excessively playing such game। Essentially playing such game। तपाईँ चाहिँ आफ्नो कमसेकम 150 वर्ड मिलाएर प्याराग्राफ बनाउनु, जसले के गर्छ भने हाम्रो मेन्टल र सोसल दुइटै सामाजिक रूपमा र मानसिक रूपमा दुइटै असर गर्छ। यो भिडियो गेमले कुन तरिकाले गेमले असर गर्छ त्यसको बारेमा लेख्न भन्दैछ। यहाँ हामी के गर्छौँ भने सबभन्दा पहिला हाम्रो यहाँ भिडियो गेमको बारेमा भनेछ। यहाँबाट हामी के गर्छौँ भने increasing trend of playing video game यहाँ मानव टपिक राखिदिने। त्यसपछि तपाईँ चाहिँ अहिलेको गेम के चल्तीमा छ भने पब्जी, प्रायः जसो विद्यार्थीहरू बच्चाहरू पब्जी खेल्न रुचाउँछ, फ्री फायर खेल्न रुचाउँछ है। त यो गेमहरूको बारेमा भिडियो गेमहरूलाई इन्क्लुड गर्दै कम्प्युटर मोबाइल युज गरेर प्रायः जसो अहिलेको जेनेरेसनहरू, अहिलेको युवाहरू भनौँ न अहिलेको चाहिँ टिनेजरहरू प्रायः गरेर यो गेमहरू खेलेर दिन बिताउने गर्छ, टाइम पास गर्ने गर्छ, लाखौँ पैसाहरू पनि बर्बाद गर्ने गर्छ है। यो तरिकाले एक्सप्लेन गर्दै तपाईँहरू के गर्न सक्नुहुन्छ भने गेमको बारेमा लेख्नुहोला। प्याराग्राफ जेको बारेमा पनि प्याराग्राफ दिन्छ भने त्यो अनुसारले लेख्नुहोला है। त्यसपछि तपाईँको 8 नम्बरमा है, 8 नम्बरमा हामी के गर्छौँ भने यहाँ हेर्न सक्छौँ, write an essay describing one of your favourite food item। तपाईँलाई एसे सोध्छ 8 नम्बरमा, यो 8 मार्क हुन्छ है। तपाईँको 200 वर्डसम्ममा लेख्नुपर्ने हुन्छ एसे। यो प्रायः जसो एसे धेरैचोटि आउँदै गरेको छ, एसे प्रायः जसो सोध्ने गरेको छ। त्यही भएर एसे चाहिँ कमसेकम तपाईँहरू जुन ट्रेन्डिङ एसेहरू छ त्यो चाहिँ मिलाएर लेख्ने प्रयास गर्नुहोला, एसे चाहिँ नछोड्नु होला है। एसे यहाँ के छ भने ट्रेन्डिङ फुडको बारेमा दिएछ, तपाईँको बुकबाटै फुड पनि दिएको छ 10 क्लासको टेक्स्ट बुकमा है। फेभरेट फुड, तपाईँको फेभरेट फुड के हो त्यसको बारेमा लेख्नु होला। त्यसपछि write it in about 200 words mentioning its look, smell, taste, feel, etc। र यसमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने त्यसको चाहिँ तपाईँलाई के के यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ भने, के के को बारेमा लेख्नुपर्ने हुन्छ भने यो हेर्नमा कस्तो छ, स्मेल स्वाद कस्तो छ, त्यसको टेस्ट कस्तो छ है, र खाँदाखेरि कस्तो फिल हुन्छ त्यसको बारेमा सबै कुरा हामीलाई भन्नुपर्ने हुन्छ। त्यसको साथसाथै हामीलाई यसो लेख्दाखेरि यो जुन चिजको बारेमा हाइलाइट गर्न भनेको छ त्यसको बारेमा पनि लेख्नु होला है। यो 8 मार्क हुन्छ। र जो टिचरहरू यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ मार्क दिन कन्जुसाइ नगर्नु होला, किनभने 8 मार्क छ भने तपाईँहरू 8 मार्कसम्म पनि दिन, 8 मार्क नदिए पनि 7.5 मार्कसम्म दिन सक्नुहुन्छ। बच्चाहरूको विद्यार्थी भाइ बहिनीहरूको राइटिङ हेरेर, त्यसको राइटिङ लेभल हेरेर, त्यसको लेखाइ हेरेर तपाईँहरू चाहिँ मार्क दिन कन्जुसाइ नगर्नु होला। धेरै जसो साथीहरू भन्नुहुन्छ यो 8 मार्क छ भने 5 मार्क दिने, 6 मार्क दिने, त्योभन्दा बढी नदिने, त्यसमा केही हुँदैन। साथीहरू यदि कोही शिक्षक साथीहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ मार्कमा चाहिँ कमी नगर्नु होला, किनभने नेपाल सरकारले भनेको छ मार्क दिनमा कन्जुसाइ नगर्नु होला, किनभने हाम्रो मार्क दिएर कसैको लाइफ यदि राम्रो भइरहेछ भने हामी दिँदा हुन्छ। अनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू चाहिँ जस्तै कि जुनसुकै जस्तै फेस्टिभलको बारेमा दिन सक्छ, टुरिज्मको बारेमा दिन सक्छ, नेपालको बारेमा दिन सक्छ, विभिन्न टपिकहरूमा दिन सक्छ, तपाईँहरू चाहिँ मिलाएर लेख्नु होला है। र मेन कुरा के ध्यान दिनु होला भने के के मेन्सन गरेछ त्यो मेन्सन भएको टपिकहरूलाई पनि डिस्क्राइब गर्न प्रयास गर्नु होला है। यो कमसेकम तपाईँलाई 200 वर्डमा लेख्नु होला, 3-4 प्याराग्राफ पुगाइदिनु होला। अनि त्यसपछि तपाईँहरू चाहिँ जुन चिजको बारेमा जस्तै यहाँ फुडको बारेमा दिएछ त्यही अनुसारले तपाईँहरू लेख्नु होला। त्यसपछि अब अर्को क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 9, यो ग्रामर सेक्सन हो है। ग्रामर सेक्सनमा हाम्रो दुईवटा हुन्छ, एउटा 9 नम्बर र 10 नम्बरमा सोध्ने गर्छ। 9 नम्बरमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने 6 मार्क हुन्छ र यो ब्राकेटमा जुन भनेको छ त्यो अनुसारले हामीले के गर्नुपर्ने हुन्छ भने चेन्ज गर्नुपर्ने हुन्छ। जुन तरिकाले भनेको छ, यदि तपाईँलाई ट्याग भनेको छ भने ट्याग, त्यसपछि अफर्मेटिभ भनेको छ अफर्मेटिभ, नेगेटिभ भनेको छ नेगेटिभ, डब्लुएच क्वेसन भनेको छ डब्लुएच, त्यसपछि नारेसन, भोइस है, यो हाम्रो जम्मा 6वटा सेन्टेन्स हुन्छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। ए नम्बर छ the accident cost Krishna a lot, correct tag। यसमा हामीलाई के गर्नुपर्छ भने एड करेक्ट ट्याग भनेर दिएछ, यसलाई ट्याग बनाउनु पर्ने हुन्छ। यसको के हुन्छ भने यहाँबाट V2 भएकोले यसलाई डिडन्ट it दिएर हामी बनाउन सक्छौँ। त्यसपछि अर्को छ goes Garima study in this school, यसलाई अफर्मेटिभ सेन्टेन्समा चेन्ज गर्नु भनेछ है, चेन्ज इन्टु अफर्मेटिभ सेन्टेन्स। त्यसलाई हामी के गर्छौँ भने एन्सरमा गरिमा यो क्वेसनमा रहेको छ, यसलाई अफर्मेटिभ बनाउनु पर्यो भने Garima studies in this school यो तरिकाले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई WH question या how question या कुनै पनि सोधिन सक्छ। यहाँबाट हेर्न सक्नुहुन्छ Yamuna dance beautifully in the party। अब यसमा हामीलाई हाउ लगाएर बनाउनु पर्ने हुन्छ भने how did, यहाँ V2 भएकोले हामी डिड दिन्छौँ, Yamuna dance in the party। त्यसपछि अर्को हाम्रो रहेको छ डी नम्बरमा। डी नम्बरमा तपाईँलाई के गर्नुपर्ने हुन्छ भने फिनिस भर्ब युज गर्नुपर्ने हुन्छ, टेन्सबाट छ यो। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू Rema dot dot finish all her homework before her teacher ask her to do it, use correct tense of the verb finish। यसमा हामीलाई टेन्सको करेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। त्यसमा के हुन्छ भने रेमा ह्याड फिनिस, यसमा ह्याड लाग्ने हुन्छ, had finish all her homework before her teacher ask her to do it है। यो पास्ट भएकोले हामी के गर्छौँ भने यसमा ह्याड हामी युज गर्छौँ। त्यस्तै अर्को हाम्रो क्वेसन दिन्छ 5 नम्बरमा, ई नम्बरको हेरौँ हामी। 5 नम्बरको हामीलाई ई नम्बरमा दिएको हुन्छ everybody should follow the rules sincerely, change into passive। यसलाई हामीलाई प्यासिभ भोइसमा चेन्ज गर्नुपर्ने हुन्छ। एक्टिभ दिएको हुन्छ, कुनै बेला एक्टिभलाई प्यासिभमा भन्छ, कुनै बेला प्यासिभलाई पनि एक्टिभमा भन्न सक्छ है। त प्रायः जसो हामीलाई एक्टिभलाई प्यासिभमा बनाउन भन्छ। यसलाई हामी के बनाउँछौँ भने जस्तै the rule should be sincerely followed है, हामी सबैलाई रुल फलो गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हाम्रो अब डाइरेक्ट स्पिच, स्पिचबाट दिएको हुन्छ। यहाँ हाम्रो दिएको छ Bhim required comma inverted comma how will you make it payment, payment कसरी गर्ने भनेर सोधेको छ। यसलाई हामीलाई डाइरेक्ट स्पिचमा बनाउनु पर्यो भने भीम इन्क्वायरिड हाउ, यहाँ जब हाम्रो हाउ हुन्छ भने हामीले कहीँ यो कोमा र इन्भर्टेड कोमा हटाउनु मात्रै पर्छ। त्यसपछि अब यहाँ पास्ट टेन्स भएकोले विललाई हामी विलको वुड बनाउँछौँ। त I would, यहाँ second person change into object, यहाँ के छ भने I would make the payment। यो तरिकाले तपाईँको चाहिँ यो 6वटा क्वेसन सोध्छ तपाईँको 9 नम्बरमा, 6 मार्कको एक एक मार्क हुन्छ। त्यस्तै अर्को हाम्रो 10 नम्बरमा हुन्छ, यो 0.5 मार्क हुन्छ, 10वटा हामीलाई चुज गर्नुपर्ने हुन्छ है, करेक्ट एन्सर चुज गर्नुपर्ने हुन्छ यो ग्रामरबाट। यो तपाईँको चाहिँ सबै ग्रामरलाई टच गरेको हुन्छ, जम्मा 14वटा टपिक छ, सबैबाट एउटा एउटा दिएको हुन्छ। तपाईँलाई के गर्नुपर्ने हुन्छ भने चुज गर्नुपर्ने हुन्छ है। यहाँ हाम्रो दिएको छ यो प्याराग्राफमा। अब यहाँ तपाईँलाई के हुन्छ भने जस्तै ए नम्बर ABCD गरेर यहाँ दिएको हुन्छ। यहाँ यो तिनवटा मध्ये तपाईँलाई चुज गर्नुपर्ने हुन्छ है। जस्तै बीको यहाँ दिएको छ, सीको यहाँ दिएको छ, यो कोस्टबाट तपाईँलाई चुज गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै एन्सर मैले लेखिदिएछु, यहाँबाट सबैको यहाँ दिएको छ, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ है कुन ठाउँमा। यस्तै 5-10वटा सेटलाई तपाईँहरू तयारी गर्नुहोला। तपाईँहरूको इक्जाम 7 गतेदेखि सुरु हुन गइरहेको छ, तपाईँहरूको इक्जाम राम्रो जाओस्। र तपाईँहरू यसै सम्बन्धी पनि म भिडियो रुटिन कसरी हेर्ने, रुटिन कहिलेदेखि छ, कसरी लेख्ने, त्यसको बारेमा पनि भिडियो हाल्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू यदि योभन्दा पहिला यो त राइटिङ सेक्सन भयो, रिडिङ सेक्सनको भिडियो मैले पार्ट 1मा बनाइदिएछु। तपाईँहरू रिडिङ सेक्सनको यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो डिस्क्रिप्सनमा मैले लिङ्क दिइहाल्छु, या त तपाईँहरू चाहिँ पार्ट 1मा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ जम्मा 75 मार्क हुन्छ, 25 मार्कको चाहिँ तपाईँहरूको लिसनिङ स्पिकिङ हुन्छ र यो 40 मार्कको चाहिँ तपाईँको रिडिङ सेक्सन हुन्छ भने 35 मार्कको राइटिङ सेक्सन हुन्छ है। अन्य थप कुराहरू तपाईँहरूलाई जानकारी लिनु छ भने तपाईँहरू चाहिँ मलाई वाट्सएपमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई कुनै जानकारी चाहियो भने तपाईँहरूलाई म हेल्प गरिदिन्छु, यो सम्बन्धी कुनै जानकारी चाहियो भने। र तपाईँहरू सबैको इक्जाम राम्रो जाओस् र इङ्ग्लिसमा पास गर्न धेरै नै सजिलो छ। तब तपाईँहरू चाहिँ अलिकति फोकस गर्नु पर्यो पढाइमा, अलिकति मोडल सेटहरू पनि तयारी गर्नु पर्यो। यदि तयारी छ भने तपाईँहरू चाहिँ मजाले पास गर्न सक्नुहुन्छ र तपाईँहरूको सबैको इक्जाम राम्रो जाओस् भन्ने कामनाको साथ फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।